जलविद्युत आयोजनाले समुदायमा परेको असरलाई न्यूनीकरण र निराकरणका लागि सरोकारवाला सरकारी तथा गैर सरकारी निकाय र प्रभावित जनसमुदायहरूबीच छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभएको र आज मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो विषय अत्यन्तै सान्दर्भिक छ। सान्दर्भिक यो अंशमा छ कि हाम्रो विकास भनेर भनेको आफूसँग भएको आफ्नो प्राकृतिक स्रोत साधन इत्यादिको
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्रयोगबाट हामीले प्राप्त गर्न सक्ने लाभ भनेको मुख्य रूपमा आज हामीसँग जलविद्युत योजनाहरू नै छन्, जलविद्युत नै छन्। जलविद्युतबाट नै हामीहरूले त्यसको अधिकतम प्रयोग गरेर आफ्नो विकासको क्रमलाई अगाडि बढाउन सक्ने अवस्था छ र यसमा सम्पूर्ण देशवासीको वास्तवमा सहयोग रहेको छ। कता कता म समस्या कहाँ देख्छु भनेर भन्दा सुरुमा लिएको एउटा एप्रोच जुन हुन्छ त्यो एप्रोच सही दिशातर्फ गयो कि गएन, त्यसबाट प्रभावित पर्ने व्यक्तिहरूको विषयहरूलाई सम्बोधन गरियो कि गरिएन। मैले यहाँनिर कुनै पनि कसैको पनि मैले यो भनाइ देखिनँ मैले कि उहाँहरूले गर्नै हुँदैन यो कामहरू, विकास गर्नै हुँदैन, यो काम रोक्नुपर्छ भन्ने भाषा कसैको पनि छैन। यहाँहरूको भनाइ भनेको एउटै भनाइ रहेछ कि यहाँहरूलाई असर सकिन्छ भने त्यसलाई विस्थापित नगर्ने, विस्थापित हुनै पर्ने अवस्था रहेछ भने त्यसको चाहिँ मुआवजा क्षतिपूर्तिका कुराहरू लगायत पुनर्स्थापना गर्नको निमित्त आवश्यक पर्ने पूर्वाधारहरूको निर्माण गरिदिने र सामाजिक सन्तुलन एवं धार्मिक विश्वास र आस्थालाई यथास्थितिमा हामीहरूले लिएर अगाडि बढाउन सक्ने एउटा वातावरण बनाइदिने। त त्यसको निमित्त आवश्यक के हुँदो रहेछ भनेर भन्दा सुरुदेखिको एउटा तयारी र त्यो नेगोसिएसन टेक्निक हामी भन्छौँ, त्यो नेगोसिएसन टेक्निकहरूमा कता कता हामीहरू धेरै आयोजनाहरूमा चुकेको हो कि भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि आफ्ना कुराहरू चाहेको कुरालाई समुदाय समक्ष, प्रभावित समुदाय समक्ष पुर्याउन नसक्नु र उहाँहरूले भन्नुभएको कुरालाई सम्बोधन नगरिदिनुबाट जाने हामीका विवाद उत्पन्न हुन आउँदो रहेछ। वातावरण सन्तुलन, वातावरण सन्तुलित भौतिक विकास, पर्यावरणीय दिगो विकास, वातावरणीय ह्रासबाट हुन सक्ने क्षतिबाट पीडितहरूलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक लगायतका विषय संविधान प्रदत्त मौलिक हक नै भएको हुँदा आज प्रस्तुतकर्ताले प्रस्तुति गर्नुभएका विषयहरू संविधानबाट प्राप्त हुने उक्त कार्यान्वयनका सन्दर्भमा आइपरेका समस्या उल्लेख गर्नुभएको मैले बुझेको छु। जलविद्युत आयोजना नेपालको अर्थतन्त्रको बलियो औजार हो, तर यस औजारले अर्थतन्त्र सबलीकरण गर्दै गर्दा यसबाट प्रभावित हुने समुदायको संरक्षण र अधिकारको विषयमा सरकारका सम्बन्धित निकायहरूले संवेदनशील भई ध्यान दिन अत्यन्तै जरुरी हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अभिसन्धि नम्बर 169 ले पनि कानुनको पालनामा आउन सक्ने जटिलतालाई फुकाउने गरेको छ। हामीले यो अभिसन्धि अनुमोदन गरिसकेको अवस्था पनि छ। अदालतको फैसलाले यी समस्यालाई न्यूनीकरण र निराकरण गर्ने दायित्वको सिद्धान्त अनुसार राज्यको हुने र वातावरणको विनाशको कारण हुन गएको सामुदायिक क्षति समेतको निर्धारण र क्षतिपूर्तिको व्यवस्था गर्न जलवायु परिवर्तन सम्बन्धी कानुन निर्माण गर्न दिएको आदेश बमोजिम हाल सम्बन्धित निकायहरूले आन्तरिक गृह कार्य गरिरहेको अवस्था पनि छ र यसको बारेमा मैले अलिकति जानकारी लिइराखेको पनि छु। जलवायु परिवर्तन सम्बन्धी विषयमा कानुन निर्माण गर्दा आज प्रस्तुत भएका विषय अन्तर्गत जलविद्युत आयोजनाले जोखिममा परेका समुदायलाई क्षतिपूर्तिको माध्यमबाट वा अन्य वैकल्पिक माध्यमबाट उत्थान गर्ने विषयलाई समेत ध्यान दिई कार्यान्वयन योग्य कानुन निर्माण गरी उक्त कानुन पश्चात विधायकी परीक्षणसम्मको प्रक्रियामा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय प्रतिबद्ध रहेको कुरा सहर्ष रूपमा यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र यसरी कानुन निर्माण गर्ने कुरा अवस्थामा सरकारवाला निकायहरूसँग छलफल गरेर मात्र यो कानुनलाई अन्तिम रूप दिने भन्ने पनि विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। विकास मानव केन्द्रित हुनुपर्छ। समुदायलाई नै जोखिममा राखेर विकास आयोजना गर्दा त्यस्तो विकास आयोगको आयोजना औचित्यविहीन हुन पुग्दछ या त्यसको औचित्य नै समाप्त हुन सक्ने अवस्थाहरू पनि पर्दछ। त्यसैले आज सरकारवाला व्यक्तित्वहरूको उपस्थितिमा र उहाँहरूको आफ्नै भाषा शैली र उहाँहरूको आफ्नै पीडा, त्यो मुखले मात्रै होइन कि हृदयबाट आएका पीडाहरू उहाँहरूले यहाँ हामी समक्ष प्रस्तुत गर्नुभएको छ। यी कुराहरू प्रस्तुतिकरण गरी यस विषयको उपरमा आएका सवालहरूलाई सम्बोधन गरी यस समाधानतर्फ केन्द्रित हुनु आवश्यक छ भन्ने कुरा मैले महसुस गरेको छु। यस्ता कार्यक्रमहरूले सरकारलाई नागरिकप्रति अझ उत्तरदायी बनाउन मद्दत गर्ने भएको हुँदा आगामी दिनहरूमा पनि यस कार्यक्रम प्रकृतिको कार्यक्रम आयोजना हुनेछन् भन्ने अपेक्षा राख्दै मेरो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।